एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ टीकाराम लामिछाने। कार्यक्रम हो हट न्यूज एक्सप्रेस। नो ब्रेक नो एड। हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्यूजको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
हट न्यूज एक्सप्रेस.
सुरु गरौँ हट न्यूजबाट। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिमा राजनैतिक प्रतिवेदन पेश गरिएको छ। नेपाली कंग्रेसको आगामी महासमिति बैठकमा पेश गर्ने राजनैतिक प्रतिवेदन जारी केन्द्रीय कार्य समितिको मंगलबारको बैठकमा पेश गरिएको हो। पार्टीका उपसभापति विमलेन्द्र निधि नेतृत्वको समितिले देशभरका नेता कार्यकर्ताको सुझाव लिएर तयार पारेको राजनैतिक प्रतिवेदन बैठकमा पेश गरिएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी गराउनुभयो। केन्द्रीय कार्य समितिमा पेश गरिएको राजनैतिक प्रतिवेदनमा संविधानको सफल कार्यान्वयनको लागि इमान्दार बन्न सरकारको गम्भीर ध्यान आकर्षण गराइएको छ। त्यसैगरी राष्ट्रको समृद्धि र स्वाभिमानको लागि परिपक्व, जिम्मेवार र गम्भीर भूमिका निर्वाह गर्न पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अन्तर्द्वन्द्वका कारण पनि सरकारले अपेक्षा अनुसारको गति लिन नसकेको निष्कर्ष पनि प्रतिवेदनले निकालेको प्रवक्ता शर्माले बताउनुभयो। कंग्रेसको प्रस्तावित राजनैतिक प्रतिवेदनमा राम्रो काम गरे समर्थन र नराम्रो काम गरे सरकारको विरोध गर्ने नीति लिने पनि उल्लेख गरिएको छ। प्रवक्ता शर्माले राजनैतिक प्रतिवेदनले सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम घोषणा गरेकोमा स्वागत र सम्मान गर्दै त्यसको प्रभावकारी कार्यान्वयनका लागि रोजगारदाता र श्रमिकसँग व्यापक सहकार्य गर्न पनि सरकारलाई सुझाएको छ। कंग्रेसले संविधान संशोधन गर्न पनि सरकारलाई दबाब दिएको छ। तराई मधेसमा देखिएको असन्तुष्टि सम्बोधन गर्न पनि सरकारले संविधान संशोधन गर्न ढिलाइ गर्न नहुने कंग्रेसको राजनैतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। आगामी शनिबारदेखि काठमाडौँमा आयोजना हुने महासमिति बैठकमा पेश गर्न कंग्रेसले विभिन्न प्रतिवेदनमाथिको छलफललाई तीव्रता दिएको हो। राजनैतिक प्रतिवेदनमाथिको छलफल बुधबार टुंग्याउने तयारी गरिएको छ। मंगलबार बिहान सिंहदरबारमा बोलाइएको संघीय संसद अन्तर्गतको अर्थ र कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको संयुक्त बैठक कोरम नपुगेपछि स्थगित भएको छ। अर्थ समितिका अधिकांश सांसदहरूको अनुपस्थिति भएपछि बिहान 11:30 बजेको लागि बोलाइएको बैठक बस्दै नबसी स्थगित भएको हो। 12:30 बजेसम्म पर्खँदा पनि कोरम नपुगेपछि बैठक बस्न नसकेको हो। सांसदहरूको कार्यव्यस्तताको कारण बैठक स्थगित भएको अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले जानकारी गराउनुभयो। संयुक्त बैठकका लागि मर्स्याङ्दी 2 जलविद्युत आयोजनाको लाइसेन्स खरिद बिक्रीबारे विस्तृत छलफल गर्ने कार्यसूची तयार गरिएको थियो। भारतीय कम्पनी जीएमआरले सो जलविद्युत आयोजनाको लाइसेन्स बिक्री गरेपछि तत्सम्बन्धमा अध्ययन गर्न दुवै समितिको संयुक्त बैठक बोलाइएको थियो। लाइसेन्स लिने तर आयोजनाको काम अघि नबढाउने कम्पनीलाई कारबाहीको दायरामा ल्याउने विषयमा छलफल गर्न दुवै समितिको संयुक्त बैठक बोलाइएको पनि अर्थ समितिका सभापति दाहालले बताउनुभयो। अर्थ समितिले सो सम्बन्धमा छानबिन गर्न उपसमिति गठन गर्ने योजना पनि बनाएको छ। संयुक्त बैठक बस्ने अवस्था नभए उपसमिति बनाएर भए पनि सो लाइसेन्स खरिद सम्बन्धमा आवश्यक छानबिनको कामलाई अघि बढाउने योजना रहेको अर्थ समितिका सभापति दाहालले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको विकल्प नरहेको बताउनु भएको छ। सोमबार कास्कीको पर्यटकीय गाउँ सिक्लेसमा आयोजित पत्रकार भेटघाटमा अध्यक्ष प्रचण्डले नेपाली जनताले आशा एवं भरोसा गरे अनुरूप नै सरकार अघि बढेको बताउनु भएको हो। पार्टीले निर्वाचनको समयमा गरेका प्रतिबद्धता अनुरूप नै सरकारले आगामी बजेट निर्माण गर्ने उहाँले बताउनुभयो। सामाजिक सुरक्षा, विकास निर्माण लगायतका चासोलाई सम्बोधन गर्ने गरी अघि बढ्ने उहाँले उल्लेख गर्नुभयो। मुलुकमा स्थायी सरकार भएकै कारण दुवै छिमेकी राष्ट्रबीच सुसम्बन्ध कायम भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले आपसी सम्बन्ध अझै प्रगाढ बन्दै गएको बताउनुभयो। अर्को प्रसङ्गमा उहाँले दुई पार्टी बीचको एकीकरण प्रक्रिया तल्लो तहसम्ममा नै बढिरहेको जानकारी दिँदै पूर्व प्रधानमन्त्री प्रचण्डले मङ्सिर 29 गते बस्ने स्थायी कमिटी बैठकबाट जिल्ला एवं भातृ संगठनको नेतृत्व चयन गरिने बताउनुभयो। झापा र सिराहामा सोमबार भएको मोटरसाइकल दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। झापाको दमकमा भारतीय ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा बाबु छोराको मृत्यु भएको हो।
इलाका प्रहरी कार्यालय दमकका प्रहरी निरीक्षक खगेन्द्र एकतेनका अनुसार मृत्यु हुनेमा मोरङ पत्थरी शनिश्चरी नगरपालिका वडा नम्बर 9 का 63 वर्षीय धनप्रसाद गिरी र उनका छोरा 29 वर्षीय हेमचन्द्र रहेका छन्। ठक्करबाट सख्त घाइते दुवैको स्थानीय लाइफलाइन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरी निरीक्षक एकतेनले बताउनुभयो। प्रहरीले दुर्घटनामा संलग्न ट्रक र चालकलाई नियन्त्रणमा लिएको जनाइएको छ। यस्तै सिराहाको लाहान ठाडी सडक खण्ड अन्तर्गत साखु वान कारखट्ट गाउँपालिका वडा नम्बर 3 मा बसले मोटरसाइकललाई ठक्कर दिँदा एक महिलाको मृत्यु भएको छ। ठाडीबाट लाहानतर्फ जाँदै गरेको बसले सोही दिशाबाट आउँदै गरेको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा मोटरसाइकलमा पछाडि सवार सप्तरीको सुरुङ्गा नगरपालिका वडा नम्बर 5 कुशहाकी 35 वर्षीय जुमेदा खातुनको मृत्यु भएको प्रहरीले जनाएको छ। बसलाई उछिन्ने क्रममा दुर्घटना भएको र घटनास्थलमै खातुनको मृत्यु भएको इलाका प्रहरी कार्यालय लाहानले जानकारी गराएको हो। प्रहरीले लागु औषध कारोबारमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी लागु औषध डाइजोल्याब 200 एम्पुल, ब्रुपेनफ्रेन 200 एम्पुल र फोनारगन 200 एम्पुलसहित बाराकी पुनकुमारी सहनी, पर्साका नरेश सहनी र पर्साकै सुवास सहनीलाई वीरगञ्जमा पक्राउ गरी काठमाडौँ ल्याइएको जानकारी गराइएको हो। प्रहरीको वान्टेड सूचीमै रहेका तिनैजनालाई पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अघि बढाइएको ब्युरोका प्रमुख प्रहरी नायब महानिरीक्षक दिनेश अमात्यले जानकारी दिनुभयो। उनीहरूले भारतबाट लागु पदार्थ नेपाल भित्राउने र त्यहाँबाट अन्यत्र मुलुकमा पठाउने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब पालो हट रिपोर्टको। राजधानीको चावहिलसँगै रहेको गंगाहिटी क्षेत्र अहिले आन्दोलित भएको छ। बस्तीको बीचमै मानिसको लास जलाइरहँदा त्यहाँको वातावरण बिग्रेको भन्दै स्थानीय आन्दोलित भएका हुन्। उनीहरूले बस्ती बीचमा नै शव जलाउन नहुने भन्दै आन्दोलन गरेका हुन्।
Hot News Express.
Kathmandu महानगरपालिका वडा नम्बर 7 गंगाहिटी क्षेत्रका स्थानीय बासिन्दा आन्दोलित भएका छन्। बस्तीको बीचमै लास जलाउँदा यहाँको वातावरण मात्रै होइन, घरमा खाना खान समेत नसकिने स्थानीय बासिन्दाको भनाइ छ।
त्यहाँ एउटा हटाउने भने यो पनि हटाउने, भोलि मन्दिर हटाउने, सबै हटाउन सक्छ? 10 मिनट के कुरा गर्ने?
विगत लामो समयदेखि आफूहरूले विभिन्न तहमा छलफल गरे पनि स्थानीय सरकार र सम्बन्धित पक्षबीच सहमति बन्न नसकेको स्थानीयको गुनासो छ। आफूहरू छलफलबाट समस्या समाधान गर्ने पक्षमा रहेको गंगाहिटी टोल सुधार समितिका कोषाध्यक्ष मिलन जोशीले बताए।
त हामी सबैले देखेको छौँ, एउटा बस्तीको बिचमा एउटा चाहिँ नि एउटा कुनै पनि समुदायको मानिस पोल्ने गरेको छ। हिजो बस्ती नहुँदाखेरि पोलियो, त्यहाँ जलाइयो। अब आज बस्ती बसिसक्यो, मानव विकास, सहर विकास भइसक्दाखेरि त्यसलाई चाहिँ हामीले अलिकति ठाउँ त्यो जुन जलाउने सिस्टम मात्रै अलिकति परिवर्तन गरौँ भन्ने हाम्रो भनाइ हो। तर उहाँहरू चाहिँ एउटै कुरा चाहिँ जलाउनै पर्छ, त्यहीँ जलाउने हो भन्ने उहाँहरूको चाहिँ अडान छ।
विगतमा वडा अध्यक्ष शुद्धकुमार डङ्गोलले यहाँको विवादलाई समाधान गर्न आफूले पहल गर्ने भने पनि अहिलेसम्म समस्या समाधान हुन नसकेको स्थानीयको गुनासो छ। जनताबाट निर्वाचित प्रतिनिधि सबैका साझा हुने भएकाले साझा भूमिका निर्वाह गर्नुपर्ने उनीहरूको तर्क छ।
माग कसैको व्यक्तिगत होइन, त्यहाँ पब्लिकको भोइस हो। त्यो पब्लिकको भोइसमा चाहिँ नि अब सरकारले नसुने अब कसको सुन्छ? त्यो एउटा समुदायको मात्रै, एउटा व्यक्तिको मात्रै सुन्ने हो कि एउटा पब्लिकको भोइस सुन्ने हो? त्यो सरकारले गर्ने निर्णय हो त्यो।
विगतमा काठमाडौँका शाक्य र डङ्गोल थरका मानिसहरूको शव जलाउने ठाउँ भए पनि केही वर्षदेखि यहाँ वरिपरि बस्ती नै बस्ती भएकाले यहाँको शव दाह गर्ने स्थान स्थानान्तरण गर्नुपर्ने उनीहरूको माग छ। स्थानान्तरण गर्न टोल सुधार समितिले सक्दो सहयोग गर्ने जोशीको भनाइ छ।
उहाँहरूको 100वटा कुरामा 99वटा हामी मान्छौँ, हाम्रो एउटा कुरा मात्रै मान्दिनँ भन्ने हाम्रो प्रस्ताव राख्यौँ।
एउटा त्यो प्रस्ताव के भने उहाँहरूलाई चाहिँ उहाँहरूको डङ्गोल समुदाय र शाक्य समुदायको त्यो जलाउने परम्परालाई चाहिँ त्यहाँबाट हामीले पशुपतिसम्म लानुहोस्, अरू त्यहाँको ठाउँ चाहिँ उहाँहरूकै मातहतमा रहने गरी के गर्नुपर्छ, त्यहाँ जस्तो चाहिँ नि एउटा क्रियापुत्री भवन बनाउनुपर्छ कि, त्यहाँ चाहिँ नि मन्दिर बनाइदिनुपर्छ कि, त्यहाँ पार्क बनाइदिनुपर्छ कि, उहाँहरूकै मातहतमा उहाँहरूकै नाम हुने गरी हामी त्यहाँको स्थानीयले गरिदिन्छौँ भनेका छौँ।
उता यही स्थानमा शव दाह गर्ने समुदायले भने यही ठाउँमा शव दाह गर्ने अडानबाट टस न मस भएको छ। उनीहरूले आफूहरूले विगत लामो समयदेखि शव दाह गर्ने आफ्नो स्थान भएकाले यहाँबाट अन्त नजाने बताए। यता जनताबाट निर्वाचित वडा अध्यक्ष शुद्ध कुमार डङ्गोलले यहाँको समस्या समाधान गर्न एक वर्ष पहिले नै आफूले पहल गर्ने बताएका थिए, तर अहिलेसम्म समस्याको समाधान भएको छैन।
हामीले चाहिँ अब सम्बन्धित पक्षहरू र यहाँका बासिन्दाहरूसँग यसको हल निकाल्नलाई के गर्न सकिन्छ भनेर आजको हामीले 7 नम्बर वडा समितिको पहलले एउटा निर्णय गरेका छौँ, होइन? त्यो निर्णय अनुसार चाहिँ हामी सम्बन्धित पक्षहरू, एउटा यहाँको लोकल पर्सन र अर्को योसँग सम्बन्धित पक्षहरूसँग बसेर कसरी यसको समाधान गर्न सकिन्छ।
विगत लामो समयदेखि यहाँ बसोबास गर्ने मानिसहरू र शव दाह गर्ने समुदायका बीच विवाद चर्कँदै आएको छ। सम्बन्धित निकायले बेलैमा समाधानको उपाय नअपनाउने हो भने निकै ठूलो दुर्घटना निम्तन सक्ने देखिन्छ। यसतर्फ स्थानीय सरकार लगायत सम्बन्धित पक्षले ध्यान दिने हो कि? ABC reporter Vinod Vishwakarma, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका ट्विटहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। बाबुराम भट्टराईले पोस्ट गरेका छन्, निर्मला प्रकरणमा यो 2/3 सरकार र संसारमा बहादुर कहलिएको सुरक्षा संयन्त्रको जगहसाई देख्दा देश हेर्दा हेर्दै फेल्ड स्टेट हुने खतरा पो देखियो। हामीसँग अपराध अनुसन्धानको न्यूनतम दक्षता पनि नभएको हो कि अपराध ढाकछोप गर्ने र संसारलाई मूर्ख बनाउने अति दक्षता भएको हो? केही लाज बाँकी भए बोलौं। जयप्रकाशले पोस्ट गरेका छन्, कृषि क्षेत्रका एनजीओ आइएनजीओहरूले नेपाली रैथाने बिउ बिजन नष्ट गर्ने, उन्नत बिउको नाममा विदेशी ठिमाहा जातका बिउ वितरण गर्ने, स्थानीय गाई बाख्रा मासे र जर्सीलाई अनुदान दिने काम गरी नेपालीहरूलाई परनिर्भर बनाइरहेका छन्। जीएमओ भने अन्तर्राष्ट्रिय गिरोह नै यसमा सक्रिय छ। सुरेन्द्र काफ्लेले फेसबुक वालमा पोस्ट गरेका छन्, भारतमा बीजेपीको अधोगति, लामो समय शासन गरेको मध्य प्रदेश, राजस्थान र छत्तीसगढमा हात धुनु पर्यो। नेपालमा नाकाबन्दी लगाउने नरेन्द्र मोदी सरकारलाई ठूलो झड्का। गणेश पौडेलले पोस्ट गरेका छन्, पारिवारिक जमघटमा ज्ञानेन्द्र नाचेको देखेर प्रचण्डलाई जलन भएको रहेछ। राजा फालिनु देशको लागि ठूलो उपलब्धि भए पनि यसलाई ज्ञानेन्द्रले सामान्य घटनाको रूपमा लिन थालेको अर्थमा बुझ्छु म। राजतन्त्र सकिँदैमा आफू राजा नहुँदैमा उनको जिन्दगी सकिएको पनि त होइन, बडा खुसी हुन पनि नपाउनु। नवराज राईले पोस्ट गरेका छन्, महिला हिंसा विरुद्धको अभियान राजनीतिमा निर्णायक हैसियतमा जब महिलाले प्रतिनिधित्व गर्छ तब सुरुवाती दिनमै उनलाई श्रीमानको छायाको रूपमा चित्रण गरिन्छ। अझ दुर्भाग्य त उनी एकल भए स्वर्गीय श्रीमानको ब्याज खाएको कथन तयार गरिन्छ। यस्तो सङ्कथन महिला हिंसामा पर्छ कि पर्दैन? हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्छौँ। पुँजी बजार लगायत गिरावटको कारण लगानीकर्ता निरुत्साहित बन्दै गएका छन्। बजार उकास्नुको सट्टा निरन्तर घटेपछि सेयर लगानीकर्ताको मनोबल समेत खस्किरहेको छ। तर सरकारले सेयर बजार व्यापार चक्र भएको भन्दै धैर्यता गर्ने लगानीकर्ताहरूलाई आग्रह गरेको छ। नियमन निकायले सेयर बजार केन्द्रमा सीमित भएकै कारण विस्तारको आवश्यकता देखाएको छ।
Hot News Express.
विगत लामो समयदेखि सेयर बजारमा निरन्तर गिरावटको क्रम अझै रोकिएको छैन। सेयरमा लगानी गर्नेहरू सेयर बजार ओह्रालो लागेकोमा सबैभन्दा बढी चिन्तित छन्।
नेपालमा सेयरमा बुझेर लगानी गर्नेहरूभन्दा नबुझी लगानी गर्नेहरू बढी छन्। सेयर बजार ओह्रालो लाग्दा सबैभन्दा पीडित पनि उनीहरू नै बन्ने गर्छन्। लामो समयदेखि यसरी सेयर बजार ओह्रालो लागेपछि संसदको अर्थ समितिले चासो देखाउन थालेको छ। अर्थ समितिले सेयर बजारका नियमन निकाय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, नेपाल स्टक एक्सचेन्ज, नेपाल धितोपत्र बोर्ड, लगानीकर्ता सङ्घ, ब्रोकर सङ्घ तथा अर्थविज्ञ लगायतको टोलीसँग गिर्दो सेयर बजारबारे छलफल गरेको छ। सेयर बजार लगातार घटिरहँदा लगानीकर्ता हतोत्साहित भइरहेको अवस्थामा समितिले चासो लिएको हो। अर्थ समितिको छलफलमा सहभागी अर्थमन्त्री युवराज खतिवड़ाले अहिले अर्थतन्त्रका सूचकहरू राम्रो हुँदै गएकाले डराउनु पर्ने अवस्था नरहेको भन्दै आश्वस्त पार्न खोजेका छन्। तर सेयर लगानीकर्तामा केही समय सेयर होल्ड गर्न सक्ने गरी धैर्यता आवश्यक भएको अर्थमन्त्री खतिवड़ाको भनाइ छ।
सरकार यसमा अत्यन्त सजग छ। सेयर बजारको पारदर्शी, स्वस्थ र चाहिँ चिरस्थायी विकासको लागि सरकारले कदम पनि चालेको छ। लगानीकर्ताहरूलाई सुसूचित गरेर केमा लगानी गर्दा उपयुक्त हुन्छ र लगानी गरेपछि कति समय होल्ड गर्न सकिन्छ, यो महत्त्वपूर्ण कुरा हो। 15 दिनको लागि ब्याङ्कबाट ओभरड्राफ्ट लिएर लगानी गरेको छ अनि ब्याङ्कले ब्याज बढाइसक्यो, यता सेयरको भाउ बढ्दैन, छटपटी हुने स्थिति हुन्छ। मेरो सेयरधनीहरूलाई, सेयर लगानीकर्ताहरूलाई के अनुरोध भने अलिकति होल्ड गर्न सक्ने क्षमता विकास गरेर लगानी गर्नुपर्छ, उपयुक्त समय पर्खिनुपर्छ।
यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले अहिले सेयर बजारलाई केही सीमित व्यक्ति तथा समूहले आफ्नो पकडमा राख्ने काम भइरहेकाले सेयर बजार सङ्कुचित बन्दै गएको धारणा राखे। नेपालले देशभर नै सेयर बजार विस्तार गर्नु आवश्यक रहेको जिकिर गरे।
बजार विस्तृत नभइसकेपछि सङ्कुचित रूपमा एकै ठाउँमा बजार त्यहीँभित्रै त्यही व्यक्ति त्यही समूह त्यहीमा मात्रै आज 12 वर्षदेखि बस्दाखेरि के भयो भन्दा बजारमा उतार चढाव एकदम छिटछिटो हुन्छ। यसले गर्दाखेरि यसलाई बजार विस्तार गर्न लाग्यो भने चाहिँ नि यो उतार चढाव भए पनि सानो हुन्छ र केही समय लाग्छ। यसले गर्दाखेरि हाम्रो सबभन्दा अहिले नेपाल राष्ट्र ब्याङ्कको नीति निर्देशनबाट यो भए होइन भनेर।
यता लगानीकर्ताहरूले भने सरकारले सेयर बजारलाई हेर्ने दृष्टिकोण परिवर्तन नभई बजारले गति नलिने दावी गरेका छन्। इन्भेस्टमेन्ट फोरमका अध्यक्ष अम्बिका प्रसाद पौडेलले नीतिगत स्पष्टताका कारण सेयर गिरावटले विकराल अवस्था लिएको बताए।
बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने कर्जा र पुँजी बजारलाई हेर्ने दृष्टिकोण र विगतमा सरकारले लिएका विभिन्न नीतिहरूको कारणले आम लगानीकर्ताको पुँजी बजारप्रतिको विश्वास घटेको हो।
यता नियमन निकाय नेपाल स्टक एक्सचेन्जले र धितोपत्र बोर्डले भने पछिल्लो समय सेयर बजार अनलाइन मार्फत लगिएका कारण लगानीकर्ता अझै अभ्यस्त बन्न नसकेको बताएको छ। तर लगानीकर्तासँग सहकार्य गरेर अहिलेको अवस्थालाई समाधान गरिने नेप्सेका अध्यक्ष चन्द्रसिंह साउद बताउँछन्।
नेपालको पुँजी बजारमा इन्टरनेसनल अथवा अन्तर्राष्ट्रिय स्तरको प्रारम्भिक र दोस्रो बजार हाम्रो देशमा पक्कै पनि पुगेको छ। प्राइमेरी मार्केट पुगि नै सकेको छ र दोस्रो बजारलाई पनि हामी त्यो तहमा पुर्याउँछौँ र त्यो सँगसँगै नयाँ प्रडक्टका लागि पनि हामी सेवन अथवा हामी सम्बन्धित निकाय मन्त्रालयदेखि सबैसँग सरसल्लाह गरेर अगाडि बढ्नेछौँ।
दुई तिहाई बहुमत भएको नयाँ सरकार गठनसँगै सेयर बजारमाथि उठ्न सकिरहेको छैन। बजार लगातार घटिरहँदा दोस्रो बजारको सेयर पनि झन्डै प्राथमिक मूल्यकै हाराहारीमा झर्न थालेको छ। पूर्व अर्थमन्त्री बाबुराम भट्टराईले निरन्तर घटिरहेको सेयर बजारभित्रको यथार्थ पत्ता लगाउन आवश्यक रहेको बताए।
सेयर बजार चाहिँ एकदम विस्तारित हुनुपर्ने, बढ्नुपर्ने ठाउँमा घट्दाखेरि हामी सबैले चिन्ताको विषय भएको छ। त्यसले यति बेला मेरो आग्रह के मात्रै हो भने सरकार पक्ष र यो सेयर बजारसँग सम्बन्धित जो सङ्घ संस्था र व्यक्तिहरू हुनुहुन्छ उहाँले अलिकति यसो यथार्थमा गएर यसो समाधान खोजौँ। यो जोगीदेखि भैँसी डरा, भैँसीदेखि जोगी डरा जस्तो अलि भयो जस्तो मलाई लाग्यो, त्यस्तो चाहिँ नगरौँ।
अहिलेको सेयर बजार गिरावटको निरन्तरता रोकिएको छैन। सेयर बजार बढ्ने घट्ने क्रम त चलिरहन्छ नै, तर पछिल्लो समय अस्वाभाविक बजार घट्नुको पछाडि कारण खोज्दै सेयर बजारलाई सन्तुलित राख्न सरकार समेत संवेदनशील बन्न जरुरी छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्यूज सँगै रहनुहोला। नमस्कार।
Sponsored by TCL C6 UHD TV. Born a legend.